नमस्कार। मीन राशिवाला व्यक्तिहरूको लागि के छ, कस्तो छ? राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, कृषि क्षेत्र, व्यापार व्यवसाय क्षेत्र, आउनुहोस्, म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। कुम्भ राशि बाह्रौँ भाव व्यय भाव र मोक्ष भाव मान्दछौँ हामीले। यहाँ पञ्चग्राही योगले खर्च र विदेशको यात्रा बनाउन सक्नेछ। फागुन 18 गतेपछि शुक्र लग्न मीनमा उच्च हुनाले दर्शकवृन्द पेसा, व्यवसाय, आर्थिक अवस्था, राजनीतिक सामाजिक क्षेत्र, प्रेम सम्बन्ध, स्वास्थ्य, छात्र छात्रा आदिका विषयवस्तुहरूलाई महिनाको सुरुमा मङ्गल 11औँ भावमा उच्च हुँदा आम्दानीको राम्रो स्रोत बन्न सक्नेछ। तर फागुन 12 पछाडि मङ्गल 12औँ भावमा प्रवेश गर्नाले खर्चको बाढी आउन सक्नेछ। कानुनी झमेला, अस्पताल वा अनलाइन अनावश्यक दर्शकवृन्द अनलाइन आदिमा खर्च हुन सक्नेछ। यात्रामा धननाश हुन सक्नेछ। तर बहुराष्ट्रिय कम्पनीमा विदेशमा काम गर्नेको लागि भने यो समय फलदायी हुन सक्नेछ। व्ययभावमा 5 ग्रहले खर्च नियन्त्रणभन्दा बाहिर जान सक्नेछ। नचाहँदा नचाहँदै पनि ठुलो रकम खर्च हुन सक्नेछ। 18 गते पछाडि शुक्र उच्च हुनाले व्यक्तिहरूको प्रभावमा केही आर्थिक पक्षहरू रहन सक्नेछन्। विलासिताका सरसामग्री किनबेच हुन सक्ने अवस्था रहेको छ। कृषि क्षेत्रमा मध्यम रहेको छ। सुरक्षा अङ्गमा भने केही अप्ठ्यारा पक्षहरू रहन सक्ने अवस्था रहेको छ। महिनाको सुरुमा प्रेम सम्बन्ध बढ्न सक्नेछ अनि साथसाथै अन्तमा दर्शकवृन्द मालव्य योग बन्नेछ, जसले तपाईँको आकर्षण शक्ति बढ्न सक्नेछ। प्रेम सम्बन्ध र वैवाहिक जीवनमा झन मधुरताले हुन सक्ने अवस्था रहेको छ। स्वास्थ्यमा आँखाको समस्या, खुट्टा दुख्ने र अनिन्द्राका योग बन्न सक्नेछ। तपाईँ आफूले अस्पतालका कहिलेकाहीँ चक्कर काट्नुपर्नेछ। योग, ध्यान, मन्त्र र मानसिक शान्ति लिनुपर्ने अवस्था रहेको छ। छात्र छात्राको लागि भने विदेशमा उच्च शिक्षा अध्ययनको लागि चाहिने विद्यार्थीको लागि भिसामा केही पीडा र अप्ठ्यारा पक्षहरू बन्न सक्नेछन्। तसर्थ तपाईँ आफूले एकदमै चुनौतीपूर्ण समय रहेको भने विचार गरेर अगाडि बढ्नुहोला। र दर्शक वैदिक उपायको पक्षमा बिहिबारको दिन विष्णु भगवानलाई पहेँलो फुल चढाउनुहोस्, पहेँलो चन्दनको टीका लगाउनुहोस्, नियमित रूपमा माछालाई दाना दिनुभयो भने मीन राशिवाला व्यक्तिहरूको लागि भने यो महिना सर्वोत्कृष्ट हुनेछ भन्दै म बिदा भएँ। जय होस्, नमस्कार।